हेलो, हाई एन्ड नमस्कार एभ्रिवान। सो आज चाहिँ म बेलुकाबाट मेरो भिडियो स्टार्ट गर्दैछु। एक्चुली हजुरले देखिहाल्नुभयो मेरो हेक्टिक मर्निङ सेड्युल कस्तो हुन्छ भनेर, होइन? जब चाहिँ मेरो कलेज थिएन, जब लकडाउनको पेन्डेमिकले गर्दाखेरि लकडाउन भएको थियो, अनि चाहिँ म फ्री नै थिएँ। त्यस पछाडि सबै कामहरू चाहिँ त्यही हिसाबले म्यानेज भइरहेको थियो, होइन? तर अब चाहिँ आएर हाम्रो पनि one of the college of Biratnagar, one of the college भन्दा पनि मैले पढाउने एउटा कलेज चाहिँ खुलेको छ। ग्रेजुअली सास्तम खुलिएको छ। अनि त्यहाँनिर चाहिँ मेरो कन्टिन्युसली ब्याक टु ब्याक भन्दा पनि वान पिरियड ब्रेक गर्दै तिनवटा क्लास छ। त्यस पछाडि rest of the college of Biratnagar खुल्या छैन मैले पढाउने actually. So it's quite good for me, किनभने सायद भोलिदेखि बाबुको पनि अलिकति टुङ्गो लाग्छ मोस्ट प्रोभाब्ली, होइन? उसलाई हामी स्कुल पठाउने कि अनलाइन क्लास घरैमा गराउने कि भन्ने कुरामा चाहिँ अलिकति दुईमत भइरहेको छ। हामीहरू पठाउने पक्षमा छैनौँ, तर बाबु म स्कुलै जान्छु भनेर भन्दैछ। सो let's see के हुन्छ। अनि मेरो मर्निङलाई चाहिँ मैले अलिकति सहज बनाउनको लागि यो प्र्याक्टिस चाहिँ मेरो लकडाउनले गर्दाखेरि मात्रै टुट्या हो, होइन, छुट्या थियो। तर जसरी अहिले लकडाउन खुलिसकेको छ, कलेजहरू फेरि रिज्युम भइसकेको छ, मेरो नर्मल प्र्याक्टिस नै मैले सुरु गरिसकेको छु, जुन चाहिँ मेरो 7-8 महिना अगाडिको यदि भ्लग त्यति बेला त सायद मैले लकडाउनकै टाइममा चाहिँ मैले युट्युब पनि च्यानल खोल्या हो। एन्ड या अब म हजुरहरूसँग चाहिँ मेरो डे टु डे एक्टिभिटिजहरू नै सेयर गरिरहेको छु। तर मेरो मर्निङलाई चाहिँ मैले के के गरेर अलिकति सहज बनाउँछु या मलाई काम गर्न सहज हुन्छ, होइन? किनभने you know बिहानै बिहानै जाडोको टाइममा, गर्मीमा त खेर केही त्यस्तो ठुलो कुरा होइन, तर जाडोमा चाहिँ अलिकति हात पनि छिर्याउने, पानी चिसो हुने, होइन? त्यो भएकोले गर्दाखेरि चाहिँ म सबै प्रिपेरेसनहरू राति नै गरेर राख्छु। पहिला त मेरो घरमै मलाई एकजना बहिनी नै थियो, अब ऊ पनि छैन। सो त्यसले गर्दा सबै चिज आफूले गर्नुपर्ने हुँदा, तर बुवाले एसिस्ट गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ, सुभाषले पनि हेल्प गरिराख्नुहुन्छ। बाबुको केसमा सुभाषको, त्यस पछाडि बुवाको एकदमै धेरै कन्ट्रिब्युसन छ। म त बिहानै गइसकेको हुन्छु। अनि रेस्ट अफ the काम मैले म्यानेज गरिदिएरै गएको हुन्छु। त्यस पछाडि घर सरसफाइ, क्लिननेसको काम चाहिँ सोनीले ह्यान्डल गर्छ, भाँडा माझ्ने, त्यस पछाडि डस्टिङ भयो, मपिङ भयो, सबै सोनीले गर्छ। अनि अरू भनेको चाहिँ मैले खाना बनाउने, त्यस पछाडि तरकारीहरू सबै ठिकठाक बनाएर राख्ने, त्यो सबै चाहिँ मैले नै गरिरहेको हुन्छु। एन्ड या म अब हजुरहरूसँग सेयर गर्न गइरहेको छु मैले के के गरेर चाहिँ, होइन, अलिकति आफ्नो मर्निङलाई चाहिँ ह्यासल फ्री बनाउने रहेछु, बनाउँदो रहेछु भनेर। सो यदि वर्किङ मम कोही मलाई हेर्दै हुनुहुन्छ भने चाहिँ can also relate, होइन? हजुरहरूले पनि रिलेट गर्नुहुन्छ। वर्किङ मम नै मात्र नभएर वर्किङ लेडिजहरूको लागि पनि यो भिडियो चाहिँ सायद उपयोगी हुनसक्छ। सो सायद तपाईँहरू पनि गरि नै राख्नु भएको छ होला, होइन? किनभने जहाँ हामीलाई प्रब्लम आउँछ, we ladies are very fast in this regard. हामी त्यही अनुसारले चाहिँ सबैजनाले आफूलाई त्यही अनुसार एडजस्ट गरिरहेका हुन्छ। सो मैले पनि आफूलाई त्यही अनुसारले एडजस्ट गरिरहेको छु। So let's check it out, म के के गरेर चाहिँ आफ्नो मर्निङलाई ह्यासल फ्री बनाउन गइरहेको छु। हजुरहरू पनि हेर्नुहोला। एन्ड या मेरो भिडियोलाई हेरिराख्नु भएको छ, अझसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला। त्यस पछाडि आएर भोलिको दिनमा अझै राम्रो राम्रो खालको भ्लगहरू लिएर आउने म प्रमिस गर्दछु। मलाई सब्सक्राइब पनि गर्दै जानुहोला। यसै गरी keep on loving me, supporting me. अनि अब म हजुरहरूसँग सेयर गर्न गइरहेको छु विन्टरमा चाहिँ हामीहरू कसरी, किनभने जाडो हुन्छ बिहान बिहानै, मैले पनि हजुरहरूलाई सेयर गरिसकेको छु, छिटो निस्किनु पर्ने हुन्छ। सो it's very important, होइन, घरको सबैजना फ्यामिली मेम्बर्सहरूको हेल्प लिएर हामीले यहाँ धेरैजना पनि हुनुहुन्न, म, बुवा, त्यस पछाडि सुभाष राति 6:30, 7 बजे नै आउनुहुन्छ। त्यस पछाडि सानो बाबु छ, बाबुको होमवर्क भन, बाबुको पढाइ भन, you know all these things, त्यसलाई पनि सानो सानो तरिकाले हामी चाहिँ म्याटरहरूलाई चाहिँ ह्यान्डल गरिराख्नु पर्ने हुन्छ। सो सबैजना फ्यामिली मेम्बर्सहरूको राम्रोसँगले कोअपरेसन भयो भने, होइन, इकोसिस्टम त्यही अनुसारको ब्यालेन्स्ड भयो भने अभियसली सबै चिज we can achieve, we can के भन्ने गर्न सकिन्छ। अब म हजुरहरूलाई देखाउन गइरहेको छु म कसरी कसरी कस कसबाट के के हेल्प लिइरहेको छु भनेर। सो बाबुलाई पनि मैले यही माथि नै लिएर आएको छु, डाइनिङ रुममा नै बसाएर म उसलाई होमवर्क गराउँदैछु, किनभने तल माथि गर्दाखेरि हामीलाई पनि गाह्रो हुन्छ। बाबु, which subject, तिमी कुन सब्जेक्ट गर्दैछौ? साइन्स। एन्ड यता बुवालाई चाहिँ यताबाट देखाउन गइरहेको छु म। सो बुवा पनि मलाई यहाँ हेल्प गरिदिँदै हुनुहुन्छ। बुवा, के गर्नुभएको हजुरले? के को साग हो यो बुवा? बथु।
बथुको साग हो यो, बुवाले मलाई हेल्प गरिदिँदै हुनुहुन्छ। यो चाहिँ राति नै हामी तयारी गर्छौँ साग, हामी हत्तपत्त राति खाँदैनौँ। अनि यो सागलाई चाहिँ म अब पखालेर मजासँगले राखिदिन्छु, सो that भोलि चाहिँ सट्ट एक पानीले यसलाई मजाले एकचोटि के भन्ने स्प्रे गरिदिने होइन। एन्ड then म बिहानै पकाएर हटकेसमा राखिदिएर जान्छु। सो तातै भइरहेको छ, हामीले खाउन्जेल, बुवाले खाउन्जेलसम्ममा। सो यसरी घरको सानो सानो काममा सबैजनाले जति सक्नुहुन्छ त्यसरी कन्ट्रिब्युट गर्नुभयो भने होइन, एकअर्कालाई हेल्प गर्यो भने पनि yes, we can do many things. हामीले राम्रैसँगले सजिलैसँगले काम गर्न सक्छौँ, तर अन्डरस्ट्यान्डिङ भएर हेल्प लिन सक्यो भने चाहिँ it's very good. And yes, मेरो कामलाई इजी बनाउने अर्को पनि तरिका छ। म चाहिँ यसरी नै देख्दै हुनुहुन्छ हजुरहरूले जिन्जर गार्लिक होइन, यो लसुन हो, ठुलो ठुलो चाइनिज लसुन, त्यस पछाडि आएर अदुवा, त्यस पछाडि टमाटरहरू सबै मिक्स गरेर चाहिँ काट्छु। अनि अब यसको पेस्ट बनाएर एउटा राम्रो खालको कन्टेनरमा हालेर राख्छु, सो that यो चाहिँ मलाई 2-4 दिनको लागि मैले बिहान बिहानै मसला पिसिराख्नु नपरोस्। यसमा चाहिँ म मिक्स गर्न गइरहेको छु जिरा एन्ड then ल्वाङ, सुकमेल, कालो मरिच मसँग यहीँनिर छ। सो कालो मरिच पनि म दुई चारवटा यहाँबाट चाहिँ निकालेर हालिदिन्छु, कि त धुलै हालिदिँदा पनि हुन्छ। एन्ड दालचिनीमा चाहिँ मसँग पाउडर नै छ दालचिनीको, सो it's here. So अब म यस्तो गर्नाले पनि हाम्रो काम धेरै सहज हुन्छ। बिहान बिहानै जो चाहिँ वर्किङ मम्स हुन्छन् होइन, वर्किङ लेडिजहरू हुन्छन्, it's very important उनीहरूलाई चाहिँ काम, त्यस पछाडि आएर फ्यामिली, त्यस पछाडि आएर घरको अनि अफिसको प्रोफेसन, अल this things होइन, त्यसले चाहिँ हाम्रो अलिकति लाइफलाई पनि हेक्टिक बनाइरहेको हुन्छ। तर यस्तो सानो सानो खालको कामले, छुटपुटवाला कामले चाहिँ हामीलाई अलिकति रिलिफ पनि दिइरहेको हुन्छ at the same time. So म सेयर गर्न गइरहेको छु हजुरलाई कसरी गर्छु भनेर। My first lot masala is ready here. मैले यसमा ल्वाङ, सुकमेल, त्यसरी प्याज, अघिको डस्ट सबै हालिदिइसकेको छु। Now I'm going to pour it in a glass vessel. हो, चुयो यो। मैले एउटा हातले मोबाइल समातिरहेको छु, त्यही भएर यस्तो भइरहेको छ। And you can see here. So यसलाई चाहिँ म यसरी सिसाको यो डाबर हनीको हो, यसलाई मैले धोएर सुकमेल राख्ने गर्दथेँ, यसैमा चाहिँ हालिदिएको छु। एन्ड यो अब 2-4 दिन आरामले रहन्छ, 4-5 दिनसम्म। अब जुन तरकारीको हामी कुन तरकारी खान्छौँ डिपेन्ड्स अन that, कसमा हामी के हाल्न गइरहेका छौँ, किनभने यो बैगुनमा मिल्दैन, सागमा मिल्दैन, बट ग्रेभीवाला चिजमा मिल्छ। So here is my masala ready for few days. अब बिहान बिहानै रस पनि हुँदैन। त्यस पछाडि अब म हजुरहरूलाई अर्को टिप सेयर गर्न गइरहेको छु, मलाई के चिजले चाहिँ बिहानै बिहानै हेल्प हुन्छ खाना बनाउनको लागि होइन, त्यो सब म्यानेज गर्नको लागि भनेर। I'm going to share it next tip with you. And यहाँ मिक्सर चलेकै बेलामा मैले यहाँनिर टमाटरको अचार पनि, टमाटरलाई थोरै बोइल गरेको थिएँ, बाफिसकेको छ अघि तरकारी पकाउँदाखेरि। त्यस पछाडि धनियाँ अनि एउटा खोर्सानी हालेर चाहिँ म अब यसलाई पनि अचार बनाउन गइरहेको छु। भोलिलाई यो हामी आज राति पनि खानेछौँ अनि भोलिसम्ममा पनि यो आरामले चल्छ। सो यसरी पनि, किनभने बिहान बिहानै मिक्सर चलाएर 5 बजे अर्कालाई डिस्टर्ब गर्नुभन्दा बेटर अहिले चिसो छ, चिसोमा गनाउँदा पनि गनाउँदैन, सो स्टोर गर्दा पनि हुन्छ। अनि बिहान म निस्किने बेला भन्दा पनि किचनमा काम गरेको बेलामा निकालिदिन्छु यो। सो सिसाको भाँडामा राखेको छ भने सजिलो पनि हुन्छ, बिग्रिने, त्यस पछाडि खराब पनि गर्दैन त्यसले। प्लास्टिकमा चाहिँ हामीले राख्नु हुँदैन स्टोर गर्दाखेरि धेरै समयको लागि। And yes, here is my dhaniya and then टमाटरको चटनी रेडी। सो अब म यसमा मिक्स गर्न गइरहेको छु, यो थोरै लेमन स्क्विज गरिदिन्छु एन्ड भोलि बिहानको लागि यो अचार पनि भइहाल्छ। And yeah, of course, the most important one is this फर्सी। फर्सी भने मैले फर्सीलाई देखाउन खोजेको होइन। एक्चुली बिहान बिहानै 5, 7, 5:30 बजे, 6 बजे पानी चिसो छुनुभन्दा बेटर म अहिले नै तरकारी काटेर, जहिले पनि म त्यस्तै नै गर्छु। 6 बजेको क्लास हुँदाखेरि पनि I used to do the same thing. अब त 7:45को छ, सो अलिकति रिलिफ नै छ मलाई। त्यसैले म यो फर्सीलाई पनि के गर्छु भन्दाखेरि काटेर पखालेर सबै रेडी गरेर राख्छु। भोलि बिहान चाहिँ मैले खालि यसलाई स्प्रे मात्रै गर्छु पानीले, पखाले जस्तो अहिले नै मजाले पखालेर राखेको हुन्छ। अनि भोलि अलिकति पानी छम्किने, त्यस पछाडि सट्टसँगले पकाउने, it will be easy. सागलाई पनि म त्यही गर्न गइरहेको छु। सो बुवाको पनि यहाँ मैले रेडी गरिदिइसकेँ। मेरो तयारी गर्दा गर्दै ओट्स, त्यस पछाडि मसरुम सुप एन्ड then टमाटरको चटनी, अनि त्यस पछाडि यो बथुको साग हो। अब म हजुरहरूसँग सेयर गर्न गइरहेको छु लास्ट टिप है, मैले चाहिँ कसरी मेरो बिहानलाई चाहिँ एकदम प्रोडक्टिभ बनाउँछु भनेर। सो अब मैले भने हजुरहरूसँग लास्ट के छ भनेर, मैले चाहिँ बिहानको लागि यसरी दाल पनि भिजाएर राख्छु। यो भिजिसकेको दाल, यो मिक्स दाल हो एक्चुली।
भिजिसकेको दाल छ भने राम्रोसँगले पकाउन पनि छिट्टै पाक्छ होइन। त्यस पछाडि आएर हरेक दिन म राति नै सबै ठिक पार्छु बिहानको लागि। यो फर्सी गट्टो, हरियो गट्टो देख्दै हुनुहुन्छ हजुरहरूले यहाँ। जहिले पनि यसरी तयारी गरेर राख्यो भने मलाई मर्निङमा चाहिँ सजिलो हुन्छ। And then this one is बथुको साग। यसलाई मैले पानीमा पखालेर 4-5 पानी त्यसरी स्ट्रेनरमा राखिदिएको छु। सो यसरी नै मेरो चाहिँ दिन बितिरहेको हुन्छ। बिहान चाहिँ म जहिले पनि यसरी नै स्टार्ट गरिरहेको हुन्छु, किनभने बुवा बुढो मान्छे हुनुहुन्छ, बुवालाई चिसोमा मैले छोडेर जाँदाखेरि अप्ठ्यारो हुन्छ। तर म पिरियड भएको बेलामा चाहिँ या अफकोर्स बुवाले नै सबै चिज गर्नुहुन्छ, म ठिक्क मात्रै पारिदिन्छु, सबै चिज रेडी गरिदिन्छु। तर बुवा त्यस पछाडि सुभाषले चाहिँ म पिरियड भएको बेलामा चाहिँ बाबुलाई पनि टेक केयर गरिराख्नुहुन्छ। सुभाष चाहिँ म चाहिँ केही गर्दिनँ भनेर मलाई भन्दै हुनुहुन्छ। सो मेरो यसरी नै मैले आफ्नो चाहिँ दिनचर्या म्यानेज गरिरहेको हुन्छु, because I am a morning job holder होइन। दिउँसो मैले जब गर्न अलिकति गाह्रो छ, सानो केटाकेटी भन, बुढाबुढी मान्छे भन, तर पनि अब भोलिको दिनमा चाहिँ त्यही अनुसारले म्यानेज गर्न सकियो भने म गर्न गइरहेको छु। तर अहिले जे छ मसँग म त्यसैमा खुसी छु, कन्टेन्टेड छु। एन्ड या अब हामी राति खाना खान गइरहेका छु। आशा छ मलाई हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला।